नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। धेरै बिरामीले सोध्नुहुन्छ, मेरो घुँडा खिएको छ, घुँडामा चाहिँ मैले प्लाज्मा थेरापी पनि गरेँ, केही सुधार भएन र धेरै डाक्टर साहबहरूले चाहिँ घुँडा फेर्ने सल्लाह दिनुहुन्छ, तर मलाई घुँडा फेर्न मन छैन अथवा मेरो उमेर धेरै भयो अथवा जोखिम छ अथवा फाइनेन्सियल प्रब्लम छ, अरू केही विकल्प छैन भनेर सोध्नुहुन्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले तपाईँको के गर्ने गर्छौँ त एज अ पेन फिजिसियनको रूपमा भनेर भन्न जाँदैछु। सुरुमा ब्रिफली घुँडा खिएकोलाई चाहिँ कसरी कसरी म्यानेज गरिन्छ म भन्न जाँदैछु। घुँडा खिने प्रोसेस भनेको चाहिँ तपाईँको एज रिलेटेड प्रब्लम हो, प्लस वेटले अलिकति असर गर्छ, बढी वेट भयो भने, र सेडेन्टरी लाइफस्टाइल र हेभी एक्सर्साइज गर्ने व्यक्तिहरूको चाहिँ अलिक छिटो खिन्छ। यसको चारवटा ग्रेड हुन्छ। सुरुको ग्रेडहरूमा चाहिँ एक्सर्साइज, जुन फिजियोथेरापी र प्लाज्मा थेरापी, पिआरपी अथवा स्टेम सेल थेरापीले नै अधिकांश बिरामीको राम्रो हुने गर्दछ भने लेट स्टेज स्पेसली ग्रेड 4मा चाहिँ पिआरपीले अथवा एक्सटर्नल जेल सप्लिमेन्टेसन, जसलाई हामीले भिस्को सप्लिमेन्टेसनले चाहिँ फेल हुने चान्स पनि उत्तिकै रहन्छ। अब फेल भएको कन्डिसनमा चाहिँ के गर्ने होइन, साधारणतया ग्रेड 4मा चाहिँ तपाईँको नी रिप्लेसमेन्ट पनि गरिन्छ, नी रिप्लेसमेन्ट नै गरिन्छ। यो डिपेन्डिङ अपन चाहिँ तपाईँको एज कति छ, कुन एजमा ग्रेड 4 भएको छ, तपाईँलाई पछि कस्तो लाइफ रिगेन गर्नु छ, त्यो अनुसार कुन ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ। अब साधारणतया तपाईँको घुँडा फेर्ने कन्डिसनहरू नभएको बिरामीलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्ने गर्दछौँ। यो घुँडा फेर्ने कन्डिसन मात्रै नभएको होइन कि केही व्यक्तिहरूले अपरेसन पनि गर्न चाहनुहुन्न, अपरेसनमा आफ्नै जोखिम पनि रहन्छ, प्लस फाइनेन्सियल एस्पेक्ट पनि रहन्छ, त्यो कारणले पनि केही व्यक्तिहरू अपरेसनमा गर्न चाहनुहुन्न। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छौँ। साधारणतया रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर घुँडाको जुन नसा ड्यामेज गर्ने केस चाहिँ कस्तो कस्तो बिरामीलाई गरिन्छ त भन्दा पहिलो छ घुँडा खिएको केसमा, स्पेसली लेट स्टेजमा, अन्तिम स्टेजको घुँडा खिएको केसमा गरिन्छ। तर तपाईँको मच मोर डिफर्मिटी चाहिँ हुन भएन भनेको धेरै बाङ्गोटिङ्गो भइसकेको स्टेजमा चाहिँ यसले त्यति धेरै काम गर्दैन। दोस्रो भनेको चाहिँ तपाईँको केही व्यक्तिहरूको चाहिँ घुँडा फेरिसकेपछि पनि दुखाइ जाँदैन, त्यस्तो केसमा पनि तपाईँको यो रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनले तपाईँको नर्भहरू ड्यामेज गर्ने गरिन्छ। तेस्रो भनेको चाहिँ केही व्यक्तिहरू सर्जरीलाई फिट हुनुहुन्न, विभिन्न मेडिकल कन्डिसनले गर्दा अथवा अत्याधिक मोटो ज्यान जम्मा बिएमआई एकदम हाई छ भने त्यस्तो व्यक्तिहरूमा पनि हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर घुँडाको दुखाइ कम गर्न सक्छौँ। त्यस्तो अर्को भनेको चाहिँ केही व्यक्तिहरू चाहिँ टोटल्ली सर्जरीमै नै गर्न चाहनुहुन्न, अरू केही अल्टरनेटिभ विकल्प खोज्नुहुन्छ, त्यस्तो बिरामीहरूलाई पनि हामीले घुँडा खिएको केसमा अथवा अन्य केस कारणले घुँडा दुखेको केसमा पनि हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर घुँडा वरिपरिको नसालाई ड्यामेज गर्ने गरिन्छ। र अर्को भनेको चाहिँ पहिला रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्दा दुखाइ राम्रोसँग गएको थियो भने फ्युचरमा पनि यो गर्न सकिन्छ, किनभने एकचोटि गरेर चाहिँ यो लाइफ लङ दुखाइ जाने चाहिँ होइन। तपाईँको यसको चाहिँ साधारणतया तपाईँको अप्टिमल भनेको 1.5 वर्षदेखि 2 वर्ष हुने गर्दछ। केही व्यक्तिमा चाहिँ 6 महिना मात्रै पनि काम गर्न सक्छ। यो डिपेन्डिङ अपन चाहिँ अरू कन्डिसन पनि के छ होइन, प्लस तपाईँको दुखाइ कति लामो समयको हो र प्लस टेक्निकल तपाईँको गर्दा कतिको नर्भ ड्यामेज गर्न सक्सेस भयो भन्नेले पनि ड्युरेसन कति रहन्छ भन्ने चाहिँ भेराइ गर्ने गर्दछ। तर यो सबै बिरामीमा चाहिँ गर्न मिल्दैन। कस्तो कस्तो बिरामीमा गर्न मिल्दैन भन्दा यदि तपाईँको बिरामी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भने पनि गर्न मिल्दैन। अर्को तपाईँको चोटपटक लागेर घुँडा दुखेको केसमा पनि यो गर्न मिल्दैन। तपाईँको चोटपटक लाग्दा चाहिँ भित्र लिगामेन्टहरू, विभिन्न टिस्युहरू इन्जुरी भएको हुन्छ, त्यसलाई रिपेयर गर्नुपर्ने हुन्छ। अर्को भनेको जोइन्ट नै अनस्टेबल भइसकेको छ भने पनि यसले केही फाइदा गर्ने गर्दैन। अर्को भनेको चाहिँ तपाईँको साइकोलोजिकल कोमर्बिडिटी पनि धेरै छ भने पनि यसले खासै फाइदा गर्ने गर्दैन। अर्को भनेको चाहिँ तपाईँलाई यदि सुगरको समस्या छ र अनकन्ट्रोल छ भने पहिला सुगरलाई कन्ट्रोल गरेर मात्रै यो टेक्निक गर्नुपर्छ। र तपाईँको ब्लिडिङ डिसअर्डर छ अथवा रगत पातलो बनाउने औषधिहरू खाइरहनु भएको छ भने पहिला त्यसलाई म्यानेज गरेर मात्रै हामीले यसलाई रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन निमा गर्न सकिन्छ। र त्यस्तै तपाईँको शरीरमा एक्सटर्नल डिभाइसहरू छ भने जस्तै पेसमेकर, डिफिब्रिलेटर, पेरिफेरल नर्भ स्टिमुलेटरहरू शरीरमा छ भने पनि तपाईँको रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर नर्भ ड्यामेज गर्न सकिँदैन। र अर्को भनेको चाहिँ करेन्ट इन्फेक्सन छ घुँडा वरिपरि अथवा हिस्ट्री अफ क्रोनिक नी इन्फेक्सनको हिस्ट्री छ भने पनि घुँडामा रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्न मिल्दैन। यो घुँडामा मात्रै होइन, रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन अन्य नर्भहरूमा पनि गर्न मिल्छ। जस्तै कमनली अरू गरिने भनेको ढाडमा खिँदाखेरि ढाडको जोर्नी, घाँटीमा।
घाँटी खिएको केसमा, त्यस्तै अन्य joint, shoulder joint pain, hip joint pain, जस्तै फेस पेनमा पनि तपाईँको स्फेनोपालाटाइन नर्भ, ट्राइजेमिनल नर्भ पनि गर्ने गरिन्छ। अन्यको बारेमा चाहिँ हामी पछि अन्य भिडियोमा भन्न जानेछौँ। अब घुँडामा तपाईँको घुँडा दुख्दाखेरि, स्पेसली घुँडा खिएर दुखेको केसमा चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन चाहिँ कसरी गरिन्छ भनेर भन्न जाँदैछु। साधारणतया तपाईँको घुँडालाई जुन जोइन्टलाई सप्लाई गर्ने नर्भलाई चाहिँ हामीले जेनाइकुलर नर्भ भन्छौँ। जेनाइकुलर नर्भ भनेको चाहिँ जुन नर्भ चाहिँ जोइन्टमा जान्छ त्यो नर्भको नाम चाहिँ हामीले जेनाइकुलर नर्भ भन्छौँ। घुँडामा चाहिँ बेसिकली तिनवटा मेजर जेनाइकुलर नर्भ हुन्छ। घुँडाको जस्ट माथिबाट आउने, तपाईँको भित्रपट्टि र बाहिरपट्टिबाट आउने दुईवटा हुन्छ, जसलाई हामीले सुपेरियर, मिडियल र सुपेरो ल्याटरल जेनाइकुलर नर्भ भन्छौँ। ल्याटरल भनेको बाहिरपट्टि भएको, मिडियल भनेको भित्रपट्टि, सुपेरियर भनेको जोइन्टभन्दा अलिकति माथि भएको। सुपेरो मिडियल र सुपेरो ल्याटरल यो दुईवटा नर्भलाई चाहिँ हामीले ड्यामेज गर्ने गर्दछौँ। तलपट्टि चाहिँ इन्फेरो ल्याटरलपट्टि गरिन्छ। मिडियलपट्टि चाहिँ यसको इन्फेरो ल्याटरल जेनाइकुलर नर्भ चाहिँ त्यति कमनली गरिँदैन। तर तपाईँको केही केसमा चाहिँ यदि एन्टेरियर जोइन्टमा एरियामा चाहिँ बढी पेन छ भने चाहिँ अन्य नर्भहरू पनि साना साना नर्भहरू हुन्छ, त्यो नर्भहरूलाई पनि ड्यामेज गर्ने गर्छ। जस्तै नर्भ टु भास्टस मिडियालिस भन्ने हुन्छ, त्यो माथिबाट अगाडिपट्टि आएको हुन्छ जोइन्टतिर। त्यस्तै तलपट्टि चाहिँ एउटा रिकरेन्ट नर्भ भन्ने पेरोनियल नर्भको ब्रान्च आएको हुन्छ जोइन्टतिर, र इन्फेरो मिडियल जेनाइकुलर नर्भ पनि हुन्छ, त्यो चाहिँ अलिकति जोइन्टतिर आएपछि मात्रै एब्लेट गरिन्छ, किनभने त्यसमा तपाईँको अरू नर्भहरू ड्यामेज गरेकै लोकेसनमा त्यो ड्यामेज गर्दा चाहिँ तपाईँको मोटर पार्ट पनि ड्यामेज हुने हुनाले त्यसलाई चाहिँ अलिकति आएपछि गर्छ। तर यो एक्स्ट्रा नर्भ चाहिँ सबै केसलाई आवश्यक पर्छ भन्ने छैन। तर जहिले पनि रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्नभन्दा अगाडि चाहिँ हामीले डायग्नोस्टिक टेस्ट गर्नुपर्छ। डायग्नोस्टिक टेस्ट भनेको चाहिँ पहिला त्यो त्यो नर्भमा चाहिँ लोकल एनेस्थेसिया भन्ने एउटा औषधि हालेर हेर्नुपर्छ। यदि त्यो औषधि हाल्दाखेरि दुखाइ कम गर्यो भयो भने मात्रै तपाईँले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन जुन मिसिनले करेन्ट लगाएर गर्ने हो, यो गरियो भने चाहिँ दुखाइ कम हुन्छ। अब यसले कसरी नर्भ ड्यामेज गर्छ त भन्दा यो चाहिँ रेडियो फ्रिक्वेन्सी थर्मोकोगुलेसन पनि भन्छ यसलाई, डिटेल नाम चाहिँ। यसले चाहिँ हिट जेनेरेट गर्छ। जुन निडल हालिन्छ निडलको टिपमा चाहिँ हिट जेनेरेट हुन्छ। साधारणतया घुँडामा चाहिँ हामीले 80 डिग्री सेन्टिग्रेडसम्म हिट जेनेरेट गर्छौँ र त्यही भएर हल्का पेनफुल पनि हुने गर्दछ। पेन नहोस्, दुखाइ नहोस् भन्नको लागि दुख्नभन्दा अगाडि चाहिँ हामीले लोकल एनेस्थेसिया नदुख्ने औषधि हालेर मात्रै हामीले यो सुरु गर्ने गर्छौँ। र यो प्रोसिडर भ्याएपछि चाहिँ तपाईँको के के हुनसक्छ त, यसको के कम्प्लिकेसन हुन्छ भनेर पनि सोध्नुहुन्छ धेरैले। एउटा चाहिँ तपाईँको सुई छिराएको पोइन्टमा दुख्न सक्छ, अर्को इन्फेक्सन हुने चान्स पनि रहन्छ, अर्को भनेको चाहिँ केही केही व्यक्तिमा चाहिँ डिफ्रेन्सिएसन पेन भएर केही समय दुखाइ रहन सक्छ, अर्को भनेको नर्भमा न्युराइटिस भएर न्युराइटिस हुने चान्स पनि रहन्छ। त्यो न्युराइटिस नहोस् भन्नको लागि चाहिँ तपाईँको रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर भ्याएपछि चाहिँ तपाईँको स्टेरोइड भन्ने मेडिसिन हालिन्छ। साधारणतया यो चाहिँ एउटा लोकेसनमा एक पटकमा 80 डिग्री सेन्टिग्रेडमा 90 सेकेन्ड अथवा 1.5 मिनट गर्ने गरिन्छ घुँडामा। कहिलेकाहीँ तपाईँको एउटै लोकेसनमा multiple lesion 2 to 3 lesion पनि गर्ने गरिन्छ। यसरी तपाईँको घुँडाको दुखेको समस्यालाई समाधान गर्न सकिन्छ। जुन व्यक्तिको घुँडा खिएको छ र तपाईँको लेट स्टेजमा छ, सर्जरी गर्नको लागि सम्भावना छैन, सर्जरीको लागि रिस्क छ अथवा सर्जरी गर्न चाहनुहुन्न, शरीरको मेडिकल कन्डिसनले गर्दा सर्जरीलाई फिट हुनुहुन्न भने लेट स्टेजको घुँडा खिएको बिरामीले चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर तपाईँको रिलिफ गर्न सक्नुहुन्छ। र सँगसँगै नी रिप्लेसमेन्ट गरिसकेको व्यक्तिको पनि कहिलेकाहीँ दुखाइ नजाने हुन्छ, त्यस्तो बिरामीको लागि पनि नी रिप्लेसमेन्ट पछिको दुखाइलाई कम गर्नको लागि पनि रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गरेर चाहिँ घुँडाको दुखाइ कम गर्न सकिन्छ। हस्त, नमस्कार।